त्यस्तै गरी अर्को बुम्पो हेर्छौँ आज। यो रहेको छ नानी नानी ते इकु भन्ने बुम्पो छ। अघिल्लो भिडियोमा हामीले नानी नानी ते कुरु भन्ने पढेका थियौँ भने आज चाहिँ ते इकु भन्ने पढ्छौँ। यो ठ्याक्कै दुईटा मिल्दाजुल्दा छन्, उस्तै उस्तै छन्, जम्मा यति फरक हो, पछाडिपट्टि कुरु छ, यसमा चाहिँ पछाडिपट्टि इकु छ। भन्नाको मतलब अस्ति चाहिँ के हुन्थ्यो, पास्टबाट प्रेजेन्टसम्म परिवर्तन भएर आउने भन्ने थियो भने यो चाहिँ प्रेजेन्टबाट फ्युचर, किनभने इकु भन्ने छ नि त, त्यो भएको कारणले हामीले यसलाई चाहिँ अस्तिको भन्दा ठिक उल्टो भन्ने तरिकाले पनि बुझ्न सक्छौँ। अब हेरौँ यसलाई। यहाँनिर हेर्नुहोस् के लेखेको छ भनेर म सर पढ्छु है। नानी नानी तेको एक मारु इचीमा हेर्नुहोस्, गेन्जाइकारा मिराइएनो हेङ्का। यिमा वर्तमान जुन छ योबाट भविष्यतिरको चाहिँ परिवर्तन, अथवा उतापट्टि खेजोकु भनेर लेख्यो, निरन्तरता। अस्ति कुरुमा के थियो, कुरुमा चाहिँ खाको कारा गेन्जाई ए थियो, अहिले इकुमा चाहिँ के हुने भयो त, गेन्जाई कारा मिराई ए हुने भयो। हेङ्का अथवा खेजोको चाहिँ एउटै हो है। मारुनीमा हेर्नुहोस्, हानासी ते कारा थोजाकारू इदो भन्यो। यो थोजाकारू भनेको चाहिँ टाढा हुँदै जाने मुभमेन्ट भन्न खोजेको है, तोजाकारू इदो भनेको चाहिँ। अस्तिको कुरुमा के थियो, हानासी तेनो होको एनो इदो भन्ने जस्तो थियो क्यारे होइन। यसमा चाहिँ हानासी ते जसले बोलिरहेको छ त्योबाट चाहिँ टाढा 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 हुँदै जाने भन्ने अर्थ हुन्छ। तलतिर सेतुजोकोमा हेर्नुहोस्, दोसिनो तेके प्लस इकु, एकदमै सजिलो। इकु इकिमासको इकु हो, त्यो भएर यसलाई हामीले इकु इते इकानाई आदि इत्यादि जे पनि बनाउन सक्ने भइहाल्यौँ। तलतिर च्युई भनेर लेखिदिएको छ, ध्यान दिने कुरामा नानी नानी ते कुरुतो थाइनी नारु ख्योगेन भनौँ। अघि नै मैले भनिहालेँ नानी नानी ते कुरुको चाहिँ ठिक उल्टो हुन्छ भनेको। तलतिर रेबुन हेरौँ, रेबुन हेरिसकेपछि थाहा हुन्छ। एक नम्बरमा हेरौँ, कोरेकारामो रेन्स्यु ओ चुजुकेते इकु भनेको छ। अब यस पछाडि पनि रेन्स्युलाई चाहिँ कन्टिन्यू नै गर्दै जान्छु भनेर भन्न खोजेको। त्यहाँ ब्राकेटमा खेजकु भनेर लेखिदिएको छ, निरन्तरता भनेको। अहिले पनि रेन्स्यु गरिरहेको छ र यस पछाडि फ्युचरमा पनि रेन्स्यु चाहिँ के त गरि नै रहन्छ उसले। यस पछाडि पनि, अब भोलि पनि पर्सि पनि भविष्यमा पनि गर्दै जाने भन्ने अर्थमा चाहिँ कोरेकारामो रेन्स्यु ओ चुजुकेते इकु भन्ने भयो। दुई नम्बर हेरौँ, स्याखाई वा दोन्दोन खावात्ते इकु हेङ्का। स्याखाइगा दोन्दोन खावात्ते इकु, यो के छ त, समाज चाहिँ एकदम तीव्र गतिमा के हुन्छ त भन्दा परिवर्तन हुँदै जान्छ भनेर भन्न खोज्या हो। परिवर्तन भन्ने केसमा आज के छ तर भोलि पर्सि के हुन्छ थाहा हुँदैन नि त, परिवर्तन हुँदै गइरहेको हुन्छ। के भयो त, खावारुको खावात्ते अनि इकु, खावात्ते इकु नै भयो। तर तिनमा हेर्नुहोस्, बेन्तो ओ मोत्ते इकु इदो। अब यहाँ अर्को आयो मुभमेन्ट, बेन्तो ओ मोत्ते इकु। अहिले जहाँ छ त्यो ठाउँबाट बेन्तो चाहिँ लिएर जान्छ, कतै जान्छ। अघि हामीले तोजाकारू भनेर यहाँ माथि हेऱ्यौँ नि, हो यो तोजाकारू टाढा हुने, बोल्दै गरेको मान्छे अहिले जहाँ छ त्यहाँबाट चाहिँ टाढा हुँदै जाने भन्ने अर्थमा प्रयोग हुन्छ। इदो गेन्जाइकारा मिराइएनो हेङ्का अथवा खेजोकु अनि अथवा हानासितेकारा थोजाकारू इदो भनेर यो तिन तरिकाले चाहिँ हामीले यो ते इकुलाई प्रयोग गर्न सक्छौँ है त। धन्यवाद।